अत्यन्त विद्वान दाई हुनुहुन्छ सौरभ दाई। म तपाईहरुका अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने हामी सबैलाई गाली गर्छौँ, यो देश बर्बाद हुन लागेको पनि भन्छौँ, यो देशमा भ्रष्टाचार पनि छ भन्छौँ, यो देशमा व्यथिति छ भने पनि भन्छौँ, यो देशमा अन्याय पनि छ भन्छौँ। म पनि त्यही भन्छु, पक्का छ, मैले देखेको छु, सूचाङ्कबाट हेरेको छु, डिजिटल्ली हेरेको छु, तथ्याङ्कबाट हेरेको छु, सबै दृष्टिकोणबाट यो देश तबाह तबाह बनाएको छ, बर्बाद बनाएको छ। त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले त्यसमा म जान्न, बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त?
मिल्न सकेनौँ। पहिला म आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ। मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने कोठामा बसेर कोठै गफ गर्ने हो, युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ, म सामेल हुन्न। अरू मसँग किन मिल्न आएन मलाई मतलब होइन।
भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ।
2 महिनामा राजनारायणजी पस्छन्, अब 3 महिनामा नारायणजी पस्छन्। जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलिरहने, त्यस्ता मान्छेलाई मैले किन सुन्ने?
तपाईहरू एकै ठाउँमा उभिन नसक्नुको कतै कारण नेता हुने अभिष्टता होइन।
खोक्रो मान्छेहरू कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुस खानलाई सिक्नै पर्दैन। उनीहरूले जाने कुरा त्यही छ, त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन।
सौरभ दाईको पनि त्यही अभिष्ट हो कि रिता दिदीको पनि त्यही अभिष्ट भएर तपाईहरू विचार कि हाम्रो फरक फरक हो भन्नुहोस्। एकै ठाउँमा मिडियालाई, यत्र मिडियालाई दुःख दिएर फरक फरक के अरे एकै ठाउँमा नबोल्नुहोस्। अनि अवधारणा एउटै हो, नीति एउटै हो, सिद्धान्त एउटै हो, देश लुटिसके बर्बाद भयो, के गर्ने, गुहार गुहार भनेर सबै चिच्याउने, अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक, डालो थापेको छ फरक फरक, झ्याम्टा बजाएको छ फरक फरक।
तपाईँहरूले कतिजनाले संविधान पढ्नु भएको छ? हात उठाउनुहोस्। नेपालको संविधान कतिजनाले पढ्नु भएको छ? कतिजनाले? एकजना? कतिजना? कसैले पनि पढाएको छैन हगि। त्यही प्रब्लम छ हगि। नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छैन, तपाईँ मिडिया पर्सन हुनुहुन्छ। संविधानमा 5वटा यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ हगि, देश जान्छ। त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भनेको होइन, उहाँहरू त संशोधन गर्नुपर्छ भन्नुहुन्छ। कुनै पनि बेला जान्छ। र आज देशमा जुन कुरा भइरहेको छ त्यसमा एउटा बुँदा लेखिएको छ, सरकारले गरेको कुनै पनि काम कारबाहीबारे कतै पनि प्रश्न उठाउन पाइने छैन, सरकार मुक्त छ, हुन्छ संविधानमा। कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गर्यो भने 5000 रुपियाँ जरिवाना गरिन्छ, तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ। भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देश सिद्धियो, त्यो मान्य हुन्छ, त्यो छ हगि। तपाईँहरूले पढ्नु भएको छैन होइन। अब हामी किन मिल्न सकेनौँ? पहिला म आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ। मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने कोठामा बसेर कोठै गफ गर्ने हो, युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ, म सामेल हुन्न। अरू मसँग किन मिल्न आएन मलाई मतलब होइन, तर म मिल्न जान्न। किन मिल्न जान्न भने कोठामा कुरा गर्ने भने काम छैन, गाउँमा गएर काउली खेती गरेर बसौँ, कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु। आज कोही मान्छे सडकमा गयो, त्यसै भएर मैले नै भने अब सडकमा जाउँ, ल आउनुहोस् मिल्न। यो आजको जुन कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्नुभयो डम्बर साहु, मिन अधिकारी र एसके तिमिल्सिना तिनजनालाई धन्यवाद दिन्छु। त्यसले गर्दा मैले मेरो 55 वर्ष अगाडि मेरो सिनियर कलिग खेमराज सेनाईलाई मैले यहाँ देखेँ 55 वर्षपछि। उहाँ 24 सालमा सुरक्षा कानुन अन्तर्गत 10 क्लास पढ्दा पढ्दै जेल जानुभएको थियो। मैले 55 वर्षपछि भेटिनँ। भरतजीसँग आज झन्डै 3 वर्षपछि भेट भयो होला, द्वारिकानाथ ढुङ्गेलसँग 5 वर्षपछि भेट भयो होला। मेरो भेट भएन, मैले भेट गरिनँ। अरू किन मिल्न आएन म जवाफ दिन्न यसको। ओके, अहिले हामीले किन यो किन प्रसाईको ब्याकग्राउन्ड के हो, कसो हो, यहाँ हो त्यहाँ हो, मलाई मतलब छैन। जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो, हरेक गिर्जाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन है। व्यक्तिगत कुरा गरेर हुँदैन, सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो। र उसले 20 लाख मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गर्यो भन्दिनँ, किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन। त्यो कुनै गलत कुरा होइन, माफी हुन्छ। अहिले साउदर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले 300 बिलियन डलर छापेर लगेर दियो ब्याङ्कलाई, मिना गरे बराबर होइन। त्यसैले त्यो कुरा होइन, व्यक्तिगत कुरा नगरौँ, को मान्छे सडकमा आएको छ त्यसको मुख्य कुरा हो होइन। र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन। अनुभवको कुरा नगरौँ भने म त 36-46मा लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ। हामीले संसदीय व्यवस्था चाहेकै हो, संसदीय व्यवस्था चाहेको, बिना संसदको व्यवस्था चाहेकै होइन, तर अपोजिसन भएन। यिनीहरू माथिका तिनवटा दल मिले, स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने वर्डलाई भजाएर जुन स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर साहु अहिले जुन बोलिरहनु भएको छ, उहाँ एमसीको काम गरिरहनु भएको छ, त स्वतन्त्र भन्ने वर्डलाई हाइज्याक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए र आज उनीहरूलाई सरकारमा जान एकदम हाम फालेर हतारो भएको छ र उसले प्रधानमन्त्री दिइरहेको छैन, गृह नदिए पनि हुन्छ भन्ने भइसकेको छ भित्र है, तर चाहिन्छ। त्यो कुराले गर्दा अपोजिसन बन्न सकेका छैन। राप्रपा र स्वतन्त्र मात्रै मिलेर हुँदैन, त्यो प्रतिपक्ष बन्दैन। एमाले पनि मिल्नुपर्छ, एमाले सुनकाण्डमा पनि मिलेको छ, ललिता निवास काण्डमा पनि मिलेको छ, सत्तामा उनीहरू बसेका छन्, प्रतिपक्ष खाइदिए। त्यसो भएर जनता सडकमा आउनु पर्यो होइन, जनता सडकमा आउनु पर्यो। अब तपाईँ पैसाको कुरा गर्नुहुन्छ, 8-10 वर्ष अगाडि इन्डियामा क्यालकुलेसन गरेको जम्मा 80,000 इन्डियनको स्विस ब्याङ्क युट्युबमा आइरहेको छ, मैले त्यही देखेँ हो, त्यही हेरेर भने हो। स्विस ब्याङ्कमा थियो 80,000 इन्डियनहरूको अकाउन्ट, एउटा अकाउन्ट खोल्नलाई 10 करोड डलर लाग्छ स्विस ब्याङ्कमा, 80,000को थियो। नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदियो 3,000को छ स्विस ब्याङ्कमा ओके। र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन्। 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग होइन। हाम्रो मोटामोटी 2 करोड 85 लाख जति हो, त्यहाँ 3 करोड पुरा होइन, त्यसमा 85 लाख जति बाहिर होलान्। अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि बसिएको छ र कन्ट्री कम्प्लिटली पोलिटिकलाइज भएको छ। त्यसैले यो यस्तो यस्तो स्थिति छ। अब राजाको कुरा एउटा कुरा गरौँ है, कसैले के शब्द भन्नुहुन्छ, कसैले के शब्द भन्नुहुन्छ। मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिनँ, मैले चाहिनँ। मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने अब 2 महिनामा राजा राजनीति पस्छन्, अब 3 महिनामा राजनीति पस्छन्। जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलिरहने, त्यस्ता मान्छेलाई मैले किन सुन्ने? युट्युबरहरूले पनि ध्यान दिनु होला, आफ्नो टिआरपी बढ्छ, भ्युवर बढ्छन्, सेन्सिटलाइज गरेर नचाहिँदो नचाहिँदो कुराहरू युट्युबमा हालेर तपाईँ पनि मिडिया, तपाईँको कर्तव्य छैन देशप्रति, तपाईँको पनि त कर्तव्य छ नि, नभएको कुरा हालिदिने टिआरपी बढाउनलाई, हुँदैन भएको हेडलाइन हालिदिने। अनि मैले जसरी बोलेको गलत कुरा भित्र पेट बोलीमा त्यस्ता कुराहरू छैनन्, तपाईँले किन मैले नबोलेको कुरा खण्डन किन टिएलएफ गरिस् तैँले, किन हालिनस् भनेर किन विरोध गर्नु भएन भन्दाखेरि गरिदिइहालेछ भने फेरि त्यही कुरा बोल्ने, फेरि गइहाल्छन्। तिनीहरूको कुरा मैले किन सुन्ने, नसुन्ने है, नसुन्ने। दरबारको कुरा गरौँ, दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने मैले आफूले व्यक्तिगत रूपमा अरूको आफ्नो पनि इच्छा हुन्छ, हाम्रो हेड अफ स्टेट कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो है, विदेशीले फेर्न नसकोस्। यो ज्ञानेन्द्र पासको कुरा खोजे होइन, यहाँ हृदय भए पनि हुन्छ। हिजो क्याम्बोडियामा रणयुद्धले म राजा हुन्न सियानुपछि भनेर भन्दाखेरि भनेपछि न सियामुनिलाई चाहिँ फ्रान्समा ब्याले डान्सरको काम गरिरहेको थियो, ब्याले डान्सर रूपमा नोम्पेन क्याम्बोडिया लग्यो होइन। अनि बेबी किङ भन्दाखेरि baby king upon my dead body भनेर भन्ने नाति सारे नि हुन्थ्यो नि, हुँदैन थियो। गलत कुरा भएको छैन त्यहाँनिर, गलत कुरा भएको छ नि होइन। हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरे हो हामीले, हामीलाई शाह भए पनि भयो, मल्ल भए पनि भयो, लिच्छवी भए पनि भयो, जो भए पनि भयो, इन्स्टिट्युसनको कुरा गरे हो यहाँ है हो। अनि हाम्रो जब मैले जहिले पनि कुरा उठाएर आइरहेको छु, आज यति धनी भए उति धनी भए, यहाँ बोर्डरमा व्यापार गर्न पाइँदैन भनेर भनौँ न, बोर्डरमा व्यापार गर्न पाइन्न भनेर भनौँ न। यहाँ सबै आज अहिले जुन कुरा उठाइरहेको छ, यसले यति पैसा तिरेको छैन, यसले यति पैसा तिरेको छैन, यसले यसो गरिरहेको छ, त्यो सबै नेपाल छोडेर हिँड्छ। त्यो नेपालमा अहिलेदेखि नै 1945देखि फर्मल्ली नै स्मग्लिङ भएर आइरहेछ, पर डे सुन मात्रै होइन सबै स्मग्लिङ भएर आइरहेछ। इन्डियामा बनेको चिज तपाईँ बजारमा खोज्नुहुन्छ भने 85% सबै भन्सारबाट आएको, भन्सार छलेर आएको चिजहरू छ। 15% मात्रै अहिले मार्केटमा भन्सार तिरेको चिजहरू होला है। भने नेपाल कम्प्लिटली अव्यवस्थामा वास्तवमा हामी नागरिकको भुल के हो भने, हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका लागेका यी मान्छेहरू चाहिँ वास्तवमै देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ। तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ, केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू हो होइन।
खोक्रो मान्छेहरू कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुस खानलाई सिक्नै पर्दैन। उनीहरूले जाने कुरा त्यही छ, त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन, होइन, अरू कुरा थाहा छैन, होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भएको छ। करप्सन आफैमा ठुलो इस्यु होइन, होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठेपछि करिब चाहिँ दिउँसो 3 बजेतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो, होइन, मिटिङ बस्यो। त्यो वास्तवमा पारीको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो, होइन, डराएको स्थिति थियो, डराएकै छ। तर सडकमा मान्छेहरू घटे है, सडकमा मान्छेहरू घटे, सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले। र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनै छ, होइन। केही लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, let them do it, होइन, गरे हुन्छ, केही फरक पर्दैन। भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यो कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का, आशंका, उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो, होइन। सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट पछाडि कमजोरीहरू छ। जर्ज वासिङटनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएन राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बापत जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसो भएर तलब नबुझेर छन् अहिलेको फाइन्ड आउटले थाहा भएको छ है भने। त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ, त्यो कुरा गर्न हुँदैन। सार्वजनिक रूपमा के गरिरहेछ र हामीहरू चाहिँ अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोले हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिया हो। म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु। मेरो शब्द चाहिँ त्यो हो, नागरिक प्रतिपक्ष, नागरिक समाज होइन। किनभने नागरिक समाज भने घिनलाग्दो शब्द भइसक्यो। त्यसका ठेकेदारहरू यहाँ धेरै छन् र ओपनली पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा हो, होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले अहिले यिनीहरूले जे कुरा गरे पनि हिजो गएर इन्सेकका मान्छेहरूले हल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, हल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिई उनीहरूले भनेकै हो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन, होइन। नेपालको कार्पेट डुबाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने, 55 लाख चाहिँ सिबिनलाई पठाउनु पर्ने, 5 लाख 45 लाख 5 लाख आफूले राख्न पाइने गरी नेपालको कार्पेट डुबाइदियो है। जानी जानी उनीहरूले सबै कुरा गरिरहेको छ यी कुराहरू, होइन। गेरु वस्त्र लाएर भडो मानव अधिकारवादी भएर हिँडेका छन्। त्यो 50 लाखमा 5 लाख कसरी के अरे 45 लाख कसरी ट्रान्सफर गरे हो, होइन, गरे हो भने यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ, होइन, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन्, यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस्, होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन। पद हाम्रो अब्जेक्टिभ पनि होइन, जस्तो अटलजीले भन्नुभयो, होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म उही बेलामा जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे, मन्त्री त भइसक्थेँ उति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन् र नेपालको सबैभन्दा कुरा के भने इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लागेका हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ। धन्दा नमान्नुहोस्। Thank you.
फलोडहरू पनि बोल्दिनँ, अलिकति अवाञ्छित लाग्छ होला, त्यसको लागि क्षमा प्रार्थी छु। हामीले यो देश चलाइरहेका शासकहरूलाई, काङ्ग्रेसका, एमालेका, माओवादीका यी शासकहरूप्रति हाम्रा आक्रोशहरू यहाँ व्यक्त गऱ्यौँ र मभन्दा अगाडिका अधिकांश वक्ताहरूले जे जे बोल्नुभयो ती सबै वक्ताहरूको बाई एन्ड लार्ज सबैको धारणा, सबैको विचार, सबैको नीति, सबैको सिद्धान्त र इभन कार्यक्रम समेत समान भएको, यदि म गलत छैन भने मैले समान भएको पाएँ। अनि हामीले गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। आदरणीय दिदी रिता खनालजी हुनुहुन्छ, अनिल योगी सरले बोल्नुभयो, सुखदेव सरले, आदरणीय सुखदेव सरले बोल्नुभयो, एसके तिमल्सिना सरले बोल्नुभयो, अत्यन्त आदरणीय व्यक्तित्व द्वारिका ढुङ्गेल सरले बोल्नुभयो, भरत दाहालले बोल्नुभयो। उहाँहरू सबैको नीति, कार्यक्रम, सिद्धान्त, विचार एउटै भएको पाएँ। अनि सबैले कसैले कसैलाई गाली गरेको पनि पाएँ। त्यसो हो भनेदेखि त्यसमा म पनि हो, त्यसैले म हामी भन्छु। तपाईँहरू, म अत्यन्त विद्वान दाई हुनुहुन्छ सौरभ दाई, म तपाईँहरूका अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने हामी सबैलाई गाली गर्छौँ, यो देश बर्बाद हुन लागेको पनि भन्छौँ, यो देशमा भ्रष्टाचार पनि छ भन्छौँ, यो देशमा व्यथिति छ भने पनि भन्छौँ, यो देशमा अन्याय पनि छ भन्छौँ। म पनि त्यही भन्छु, पक्का छ, मैले देखेको छु, सूचाङ्कबाट हेरेको छु, डिजिटल्ली हेरेको छु, तथ्याङ्कबाट हेरेको छु, सबै दृष्टिकोणबाट यो देश तबाह तबाह बनाएको छ, बर्बाद बनाएको छ। त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले त्यसमा म जान्न, बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त? यो म लगायत सम्पूर्ण उपस्थित सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसकेको? हामी एउटै कार्यक्रम लिएर, एउटै अभियान लिएर, एउटै राजनीतिक एजेन्डा लिएर हामी जान किन नसकेको त? त्यस कारणले गर्दा यो हाम्रो नेपालीमा एउटा उखान छ, भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अब मैले अगाडि नै सुरुमा माफी मागिसकेको छु, मेरो कुराहरू अलिकति अवाञ्छित हुन्छ भनेर, असभ्यता हुँदैन, अवाञ्छित भएको हदसम्म मलाई माफी गरिदिनु होला। अब तपाईँहरू एकै ठाउँमा उभिन नसक्नुको कतै कारण नेता हुने अभिष्टता होइन। यदि एकै ठाउँ भयो भने म नेता हुन पाउँदिनँ भन्ने ध्रुवलाल दाईको पनि त्यही अभिष्ट हो कि, सौरभ दाईको पनि त्यही अभिष्ट हो कि, रिता दिदीको पनि त्यही अभिष्ट भएर तपाईँहरू विचार कि हाम्रो फरक फरक हो भन्नुहोस्। एकै ठाउँमा मिडियालाई, यत्र मिडियालाई दुःख दिएर फरक फरक के अरे एकै ठाउँमा नबोल्नुहोस्। अनि अवधारणा एउटै हो, नीति एउटै हो, सिद्धान्त एउटै हो, देश लुटिसके बर्बाद भयो, के गर्ने, गुहार गुहार भनेर सबै चिच्याउने, अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक, डालो थापेको छ फरक फरक, झ्याम्टा बजाएको छ फरक फरक हो। तपाईँहरूलाई एकै ठाउँमा उपस्थित हुन नदिने शक्ति, एकै ठाउँमा आउन नदिने शक्ति कुनै छ भने त्यो पनि यहाँ खुलासा गरिदिनुहोस् मिडिया मार्फत। आम नेपाली नागरिकहरूले चिन्दछन् त्यस्तो शक्तिहरूलाई। अब तपाईँहरू चिनिएको व्यक्तित्व हो यो देशका लागि, म त्यति चिनिएको व्यक्तित्व होइन। म तपाईँहरूको जस्तो उचाइ, तपाईँहरूको जस्तो हाइट छ भनेर म त्यो आफूलाई प्रस्तुत पनि गर्दैन। त्यसैले मैले तपाईँहरूमाथि आशा प्रकट गरेर, आशा राखेर देश बर्बाद भएको कुरामा त म पनि सहमत छु, मैले त्यो कुरा गर्न सक्दैन। र म जस्ता लठुवा मान्छेहरू छन् तपाईँहरूको पछाडि कि तपाईँहरू एकै ठाउँ आउनुहोस् भनेर मुख खोलेर रिसाउनुहोस् भनेर बोल्न सक्ने क्षमता भएको कारणले मैले म आफूलाई लठुवा भनेको। किनभने मसँग मोलाकाज गर्नु छैन, तपाईँहरूसँग लिनु छैन, दिनु छैन, किन मोलाकाज गर्छु म? त्यस कारणले गर्दा हामीले काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई, एमालेका भ्रष्ट नेताहरूलाई, अपराधी नेताहरूलाई, देशद्रोही नेताहरूलाई, माओवादीका देशद्रोही भ्रष्ट नेताहरूका विरुद्धमा जति विष वमन गर्छौँ, अब सबैको धारणा एउटै रहेछ, एक ठाउँमा उभिन हामी किन नसकेका, यो अहम प्रश्न छ। र म त तपाईँहरूलाई यही मञ्चबाट अनुरोध गर्छु, यो पत्रकार सम्मेलन सकिसके पछाडि तपाईँ प्रबुद्ध वर्गहरू एक ठाउँमा आजै बस्नुहोस् र भोलिदेखि कार्यक्रम के गर्ने हो। र दुर्गा प्रसाईको जहाँसम्म प्रसङ्ग आएको छ, दुर्गा प्रसाईको कार्यक्रमलाई आम नेपाली जनताका विरुद्ध के अरे दिमागमा, मानसपटलमा अब यस्ता किसिमका काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा कुनै नेपाली नागरिकले अब आन्दोलन गर्न सक्दैन भन्ने त्यो किसिमको आभास, त्यो किसिमको एहसास गराएर दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउने ठुला ठुला षड्यन्त्र र योजना भइरहेका छन्। यो कुरा पनि तपाईँहरूले बुझिदिनको लागि र आत्मसात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भनिन्छ के भन्दाखेरि दुर्गा प्रसाई अरबपतिले त्यत्रो मेहनत गरेर गर्दाखेरि त हाम्रा विरुद्ध केही गर्न लछारपाटो लाउन सकेन भने अब तपाईँ गर्नुहोस्, म गरौँ वा अरू कसैले गरून्, कुनै नेपाली नागरिकले आन्दोलन गरे यी भ्रष्टहरूको अपराधीहरूको विरुद्धमा भने त्यही रेफरेन्स देखाएर, त्यही उदाहरण देखाएर, त्यही दुर्गा प्रसाईलाई देखाएर, पहिलाको देखेनौ मिति यतिको आन्दोलन, उसले केही लछारपाटो लायो, अब यसमाथि विश्वास गर्ने भन्दाखेरि वास्तवमा नेपाली जनताहरूलाई एक प्रकारले सोच्दाखेरि हो त्यस्तो एजेन्डा लिएर, त्यस्तो खर्च पर्च गरेर, त्यस्तो मान्छेहरूलाई जम्मा गरेर वा त्यस्तो स्ट्रगल गरेर गरिएको आन्दोलन, तयारी गरिएको आन्दोलन त तुयो भने अब यी ऐरे गैरेले गरेको आन्दोलन के होला र भन्ने एक प्रकारको मानसिकता क्रप अप गराउने उद्देश्यबाट ठुला ठुला षड्यन्त्र भइरहेका छन्। त्यसका लागि पनि तपाईँहरूले सजग भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले समय अब बढी लिन्न। अब आन्दोलन उठ्यो ल एकछिनको लागि। तपाईँहरूले पहिला प्रचण्डहरूले माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा आन्दोलन हुँदाखेरि जनता जनता भिडे, त्यसैले आन्दोलन स्थगित गर्नु पर्यो भनेर प्रचण्डले भनेको तपाईँहरू सबैलाई आम पत्रकारहरू र प्रबुद्ध वर्गलाई थाहा छ। हामीले इनकेस आन्दोलन उठायौँ भनेदेखि त्यो आन्दोलनको विरुद्धमा काङ्ग्रेस, एमाले र माओवादी साँच्चीकै यिनीहरू गणतन्त्र चाहन्छन् भने प्रतिकार गर्छन्। त्यो कुरा हिसाब किताब गरी हुन्छ। त्यो प्रतिकार भनेको जनताबाटै प्रतिकार गराउँछन्। हो, त्यस्तो अवस्थामा के गर्ने भनेर पनि अहिले आज तपाईँहरू निर्णय गर्नुहुन्छ भने त्यो गर्नुहोस्। अब एजेन्डाको सम्बन्धमा, राजनीतिक एजेन्डाको सम्बन्धमा तपाईँहरू अलमलमा रहेको चाहिँ मैले पनि पाएँ, यदि म गलत छैन भनेदेखि। गणतन्त्रै मान्ने हो भने, यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस, एमाले र माओवादीमा रहेका अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू, तमाम अपराधीहरू, तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। त्यसलाई तपाईँहरू बिम्बको, जीवितको अर्थ बिम्बको रूपमा, प्रतीकात्मक रूपमा बुझिदिनु होला कि तिनीहरू जीवितै रहन्छन् वा तपाईँहरूको सत्ता सरकारमा गयो भने पनि, तपाईँहरू सरकारमा जानुभयो भने पनि अहिले हामीले इन्डिकेट गरेका भ्रष्ट अपराधी र ती देशद्रोहीहरूलाई कारबाही गर्न सक्ने क्षमता बन्दैन। यदि तपाईँ यही संविधानलाई मान्ने हो, राजनीतिक एजेन्डामा तपाईँ अलमल हुनुहुन्छ भने यही संविधानलाई मान्नुहुन्छ, यही व्यवस्थालाई मान्नुहुन्छ, यही सङ्घीयतालाई, यही गणतन्त्रलाई, यही धर्मनिरपेक्षतालाई मान्नुहुन्छ भनेदेखि यी अपराधीहरू जीवित रहन्छन्। मैले भने बिम्बको रूपमा बुझिदिनु होला, यी अपराधीहरू जीवित नै रहन्छन्। त्यसैले अब हुने आन्दोलन यदि उठ्ने हो भनेदेखि उठ्छ उठ्दैन मलाई थाहा छैन, म त्यस्तो ग्यारेन्टीका साथ भन्दा पनि भन्दिनँ, आङ्कलन गर्दिनँ, म ज्योतिषी पनि होइन। यदि नेपाली नागरिकहरू सचेत छन्, नेपाली नागरिकहरूका नसामा खुन छ, नेपाली नागरिकका नसामा पानी बगेको छैन र नेपाली नागरिकहरू अन्यायप्रति लड्नको लागि तयार छन् भनेदेखि आन्दोलन उठ्छ। र त्यसरी उठेको आन्दोलनले एक नम्बरमा राजनैतिक एजेन्डा क्लियर गर्नुपर्छ र हुन सक्ने प्रतिकारको विरुद्ध कसरी जुझ्नुपर्छ, अर्थात् कसरी जुधिन्छ भनेर पहिला नै त्यसको आङ्कलन गरेर, त्यसको एस्टिमेट गरेर एउटा योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र फेरि पनि म पुनः प्रबुद्ध सबै वर्गहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूका यी फरक फरक पसलहरू, फरक फरक अभियानहरू, फरक फरक तपाईँका बाजागाजाहरू नबजाउनुहोस्। यदि विचार, सिद्धान्त र नीति कार्यक्रम एउटै हो भनेदेखि हामी तपाईँहरूको पछाडि छौँ। तपाईँहरूले एउटै लयमा, एउटै धुनमा, एउटै कार्यक्रममा, एउटै प्लेटफर्मबाट, अर्थात् एउटै अभियानबाट, एउटै राजनीतिक प्लेटफर्मबाट तपाईँहरू अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। म अन्तिममा मैले बोल्दाखेरि आदरणीय प्रबुद्ध वर्गका विरुद्ध कुनै लान्छना लाग्न गएको स्थिति रह्यो भनेदेखि त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु। धन्यवाद। Thank you so much.